गाइस नमस्ते, स्वागत छ मेरो भिडियोमा। मेरो च्यानलको नाम हो क्युट क्याक्टस स्पट है। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मेरो बुढा र म पोखरा ट्राभल गर्दैछु। सो अन the वेमा तपाईँहरूलाई मैले भिडियो क्लिपहरू देखाउँछु होइन, अनि तपाईँहरू पनि आउनुहोस् मसँग पोखरा जाउँ है त।
नमस्ते।
नमस्ते छोरी।
कुशलजी यता होला।
भित्र बस्ने होला नि होइन?
जाउँ जाउँ।
के?
सरी।
त्यही छ मेरो विचारमा तपाईँले कहाँ भनिदिनु भयो भने हामी जान्छौँ।
मेरो बुढा र म पोखरा आएको हो होइन। हामी पोखरामा आइपुग्यौँ। तपाईँहरूलाई पोखराको नयाँ एयरपोर्ट पनि देखायो होइन। अनि हामी ट्याक्सीमा चढेर हाम्रो होटल, हामीले टेम्पल बेल होटल बुक गरेको थियो, अनि त्यो होटलमा चाहिँ आइपुगेको छौँ है। अनि बिस्तारै अब आज भोलि बस्नेछु यहाँ वरिपरिको तपाईँहरूलाई मैले भिडियोहरू सेयर गर्ने कोसिस गर्छु। यहाँ छ अब टोइलेटमा चाहिने कुराहरू सबै छ होइन। Hand wash, hair dryer, soap, glass, towel, अनि टोइलेट पेपर छ है, अनि बिन, अनि यहाँ टेलिफोन छ इनकेसको, टोइलेटमा केही भइहाल्यो भने इनकेसको लागि।
यहाँको चाहिँ
अनि सबै चाहिने कुराहरू छ होइन। नुहाउने ठाउँ पनि राम्रो छ, टावलहरू छ राम्रोसँग, अनि सोप स्याम्पू सबै छ होइन। अनि
यहाँ सेक्युरिटी
राम्रो रहेछ। यतातिर ड्रर, सामान राख्ने ड्रर।
यहाँ सेक्युरिटी सामान राख्ने छ कि छैन त्यहाँ?
हजुर,
छ? छैन रहेछ।
आजको हाम्रो बसाइ हुनेछ। अनि यता हाम्रो यहाँ चप्पल पनि रहेछ, चप्पल, सानो चप्पल, चिया कफीको सेट।
अनि
होटलमा चिया कफीको सेट चाहिँ जरुरी छ होइन। पानी खाने ग्लास, 2 ग्लास पानी, तताउने केटल, अनि सानो
अनि उस चप्पल पनि राखेको छ, किट पनि राखेको रहेछ, which is quite good होइन।
सानो फ्रिज पनि छ।
ड्रिङ्कहरू नो ड्रिङ्क।
अनि
एकदम हामी खाना कस्तो छ यहाँ तल?
यहाँ भाइले ब्याग लिएर यहाँ हेल्प गर्दैछ हामीलाई।
थालीहरू पाउँछ होइन?
हजुर,
बेडभरिको लागि
बुफेहरू
कफी पनि लाग्छ है यहाँ 24 घन्टा हो नि।
यो नेपाली कपडा, नेपाली ढाकाको डिजाइन गरेको क्या। अनि यो होइन बेड राम्रो छ।
के भएछ अहिले यो?
यता हेर्नु न वुडनको यो फ्रेम कति राम्रो है।
मेन्टेनेन्स
हजुर,
त्यसपछि बत्ती कति
मेन्टेनेन्समा पठाउनु पऱ्यो।
त्यही त हो, यस्तो हुन्छ क्या, बाह्रसम्म होटल जान्छु।
राम्रो। बत्तीलाई कसरी बाल्ने, म बत्ती बालेर देखाउँछु है। ए यसरी बाल्ने रहेछ। ढुङ्गा भएको कस्तो राम्रो खोपा रहेछ।
त्यो मेन्टेनेन्स।
अँ त्यही त, मैले सँगै लाग्यो।
हाम्रो पहिला गाउँघरमा चाहिँ खोपामा चाहिँ बत्ती बाल्नुहुन्थ्यो क्या आमाले।
ल thank you.
अनि यो बेडको यो फ्रेम चाहिँ राम्रो लाग्यो है,
केही पऱ्यो भने 09 फोन गर्नु।
ल ल, आफै पठाउँछ नि होइन मान्छे?
हजुर।
कस्तो राम्रो है। यो माथिको वुड कस्तो, सिलिङ कति राम्रो है, वुडन भएको, वुडन सिलिङ।
त्यही माथि सो नाइस है वुड। अँ
भ्यू चाहिँ यस्तो छ है।
है, यहाँ फेरि उस यहाँ उस छ नि।
अब भोलि बिहान के छ ल जानु त बाहिर।
Look at that.
यो होटलको नाम चाहिँ टेम्पल बेल हो है गाइस।
Man,
यहाँ बसेर बिहान यहाँ बसेर च्याट्ट चिया खानुको लागि।
look at that pool.
अनि यता पुल पनि छ। तपाईँहरूलाई फेरि पनि हामी यो पोखराको टेम्पल बेल भन्ने होटलमा आइपुगेको थियो। यहाँ हुनुहुन्छ मेरो बुढा।
हेलो, एकदम राम्रो रहेछ होटेल पोखरामा। अनि तर वेदर चाहिँ अलिकति काठमाडौँभन्दा के अरे गरम छ बेसरी।
वेदर पनि होइन होइन। ओके, हामी निस्केको त्यति हो तपाईँ भन्ने।
अँ त्यति हो।
ल म बोल्छु है त। हामी बिहान 10 बजेको फ्लाइट लिएर आएको बुद्ध एयरमा। अनि घरमा दाइ र जेठानी आउनुभयो हिजो, अनि हिजो आउनुभयो। अनि अहिले बिहान चाहिँ हामी पोखरामा सानोतिनो कामहरू थियो नि त, अनि त्यो भएर बुढा र म चाहिँ क्विक पोखरातिर आइहालेको होइन। अनि बुद्ध एयरमा 25 मिनटमै ल्याइ पुऱ्यायो है। पोखराले गर्मी रहेछ। हजुरहरूलाई नयाँ एयरपोर्ट पनि देखाएँ मैले होइन, कस्तो लाग्यो। म चाहिँ नयाँ एयरपोर्ट बनाएर फर्स्ट टाइम हो आएको है, अनि राम्रो लाग्यो।
तल।
अनि हामी चाहिँ अहिले यहाँ दिउँसोको 1 बजेको छ, खाना खाएको छैन। अब हामी बाहिर निस्किँदैछौँ खाना खोजेर खानुको लागि, अनि हाम्रो यो कामहरू यताउता गर्नुको लागि निस्किन लागेको है। अनि आज हामी यतै बस्छ होला, यही होटलमा बस्छ। अनि भोलि चाहिँ फेरि के हुन्छ थाहा छैन। अनि होटल पनि राम्रो रहेछ, एकदमै राम्रो लाग्यो। अब म अनि मेरो बुढा बाहिर निस्किन्छु। अनि बाहिर हिँड्दाखेरि चाहिँ पोखराको यो बाटोहरूको यताउता भ्यूहरू पनि देखाउँछु मैले तपाईँहरूलाई, कस्तो लाग्छ हेर्दै गर्नु। ए भर्याङबाट जानु रहेछ। अनि बिहान चाहिँ अलि हतार भयो कि राम्रोसँग तपाईँहरूलाई welcome गर्नु पाएन। बिहान एकदम बिहान खाजासाजा गर्दा के गर्दा तयार भएर निस्किँदा एकदम हतार भएर राम्रोसँग नि तपाईँहरूलाई welcome गर्नु पाएन, माफ गर्नु होला। अनि सो होटलबाट हामी चाहिँ लिफ्ट नलिकन हामी यो भर्याङबाट झर्दैछौँ कि है। ल अब चाहिँ म भिडियो यहीँ बन्द गर्छु। तपाईँहरूलाई उता बाहिर गएपछि चाहिँ बाहिरको यताउता भ्यूहरू देखाउँछु, पोखराको वरिपरि देखाउँछु, भिडियो हेर्दै गर्नुहोस् है त। यसपालि म नेपाल आउँदाखेरि काठमाडौँमा होस् या अब कन्टेन्ट बनाउँदाखेरि यस्तो हुन्छ, कहिले हल्ला हुन्छ, कहिले गीत बज्छ, यस्तै हामीले एक्सेप्ट गर्नुपर्छ है। अब त्यहाँनिर काम गर्दैछ कि अब म बोलेछु भनेर उसले बन्द गर्ने कुरा आउँदैन। एनिवे ठिकै छ। म नेपालमा यसपालि आउँदाखेरि चाहिँ के भन्छ भने जता जाऊ ग्रिनरी आउटडोर प्लान्टहरू जता पनि देखिन्छ कि मलाई कस्तो खुसी लाग्छ। यहाँनिर पनि यो प्लान्टहरू कस्तो राम्रोसँग सजाएको रहेछ, हेर्नु न, यहाँ पछाडि देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त कस्तो राम्रो है प्लान्टहरू भएको ठाउँहरूतिर जाँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ कि। यहाँ पनि छ कति धेरै, हेर्नु न यहाँ होइन, यहाँ देख्न सक्नुहुन्छ इन्डोर प्लान्टहरू कति राम्रो के। मैले आउटफिट पनि यस्तै लगाएको छ, ठ्याक्कै मिलेछ। काठमाडौँबाट लगाएर आउँदाखेरि अर्कै लुगा लगाएर आएको थिएँ, अहिले चाहिँ यहाँ नुहाइ धुवाइ गरेर फ्रेसन अप भएर मैले चाहिँ यो अर्को लुगा फेरेको है। अनि यहाँ वरिपरि कस्तो राम्रो प्लान्टहरू रहेछ कि, अनि मैले तपाईँलाई पनि यस्तो सरर देखाएको, हेर्नु न। हामीहरू चाहिँ यहाँ पोखरामा छौँ, म अहिले पोखरामा छु, पोखराबाट भिडियो बनाउँदैछु। तपाईँले कता कताबाट हेर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी घारीकुलो भन्ने ठाउँमा आएको छु। यहाँनिर सानो काम छ, अनि यो काम सकेर त्यसपछि फेरि अगाडि के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियोमा भन्छु है त। हामी त्यहाँ बुढाको भाइलाई भेट्न जानको लागि भाइको बच्चाहरूको लागि हामीले पोटेटो चिप्स किन्यो होइन, अनि यो बिस्किट किन्यो, अनि एउटा सानो किटक्याट, अनि अर्को यो के भयो, अर्को यो चिप्स जस्तो छ, अनि यो चिज बल किन्यो, अनि
तपाईँले सम्झाइदिइहाल्यो, हामी यताउति भयो भने।
दुईवटा जुस किन्यो। ल हामी चाहिँ यिनीहरू सबै लगेर मेरो बुढाको भाइको बच्चाहरूलाई दिन जान लाग्यो है। हेर्नुहोस् न कुखुरा, हेर्नु न यहाँ कुखुरा यत्तिकै चरिराखेको छ, एउटा कुखुरा यहाँ छ, ए भाग्यो मलाई देखेर। अनि यता अर्को पनि छ, गर्मीले मुख आ आ गर्दैछ। यी यहाँ रहेछ एउटा कुखुरा है। हेर्नु न यी धान खेत हेर्नु त, ए कति राम्रो धान खेत, आहा है, कति वर्षमा धान खेत देखेको मैले। यो धान चाहिँ एकदम पानी धेरै लोडमा रोप्नुपर्छ।
दसजना भेट्यो त आँखा पनि उस हुन्छ होला यहाँ त, होइन एक्लो होइन,
कस्तो हेर्नु पोखरा हजुर धान खेत
कति राम्रो है। अँ ल ल होइन
कस्तो राम्रो। अनि यो कर्कलोको पात हेर्नु न कस्तो राम्रो के, यस्तो एकदम नेचुरल कुराहरू देख्न पाउने के। हेर्नु न मलाई त कस्तो मन पऱ्यो। हेर्नु कर्कलोको पात कति ठुलो। पहिला हामी गाउँघरमा हुँदाखेरि यो कर्कलोको पातमा चाहिँ खन्यो टिपेर अनि यो कर्कलोको पातमा चाहिँ पोको पारेर घर लगेर नि अनि त्यो जस बाटोमा जाँदा जाँदै त्यो कुवाहरूमा धोएर अनि घर लगेर नुन खुर्सानीमा बनाएर खान्थ्यो कि। यस्तरी यस्तरी युज गर्थ्यो हामीले यो कर्कलोको पात के पहिला। हेर्नु न कति ठुलो आयो आयो पोखराको घरहरू। अनि यहाँ चाहिँ उस पनि फल्दै रहेछ, यो तिते करेला पनि फल्दै रहेछ, बल्ल फुल ए त टिपिसकेको रहेछ। यहाँ फुल फुलेछ। यो चाहिँ तिते करेलाको बोट हो है। यस्तो राम्रो धान खेत हेर्नु त, आहा साथीहरू हेर्नुहोस् धान खेत है पोखराको।
चार्जर है।
यो चाहिँ 100 रुपियाँ इन्टरनेटको पैसा किनेको होइन, इन्टरनेट होइन,
अँ अँ नमस्ते।
नमस्ते इन्टरनेटको पैसा कि 100 रुपियाँ किनेको। अनि यो चाहिँ हाम्रो फोनमा हाल्ने कि।
अँ
हामी चाहिँ त्यहाँ बुढाको भाइलाई भेटघाट गरेर सक्यो। अनि यहाँ चाहिँ फोनको रिचार्ज किन्यौँ।
त्यसपछि ट्याक्सी बोलाएर अनि हामी चाहिँ अहिले ट्याक्सी वेट गर्दैछौँ के।
उहाँको पनि देखाइदिनु।
यहाँ हेर्नु न कति धेरै तरकारीहरू, कति राम्रो तरकारीहरू है, फ्रेस तरकारीहरू के। ट्याक्सी आउँदैछ, ओ ट्याक्सी आयो, ल गयो है त गाइस, अहिले पछि भेटौँ है त।
पानी छ तल।
त पोखरामा आएर डुङ्गामा चढ्दैछौँ है हामी। यो फेवाताल हो होइन, उता बिचमा बाराही मन्दिर छ। अनि यहाँ बोटहरू रहेछ कि, अनि एकजनाको चाहिँ 100 रुपियाँ रहेछ। अनि एउटा बोटमा चाहिँ कतिजना, 5जना राख्दो रहेछ। हामी 5जना छ। मेरो बुढा मेरो अगाडि हुनुहुन्छ, अनि म चाहिँ यता छेउमा बसेको कि भिडियो खिच्न सजिलो हुन्छ भनेर। कस्तो रमाइलो के, दुईजनाले चाहिँ एउटा बोट लिएर जान पनि मिल्दो रहेछ, तर त्यो चाहिँ 1000 रहेछ कि होइन, महँगो भयो। अनि त्यही भएर हामीले चाहिँ एउटा बोटमा 5जना बसेर 100 रुपियाँ तिरेर फेवाताल घुमेर बाराही मन्दिर घुमेर फर्केर आउँदैछ है गाइस। कस्तो मजा हेर्नु न। कस्तो मजा आएको है। अहिले फेवातालमा पानी पनि बढेको रहेछ कि। अनि यता पोखराको लेक साइड हो है। अहिले बेलुकाको 6 बजेको छ। अनि पानी पनि पऱ्यो हिँड्दा हिँड्दै। अघि चाहिँ दिउँसो फेवाताल डुङ्गामा चढ्न गयो, बाराही मन्दिर दर्शन गऱ्यो होइन, अनि रमाइलो भयो, कस्तो मजा आयो। अनि पानी पनि सफा थियो, अलिकति हाइटाइट भएको रहेछ। अहिले चाहिँ हामी लेक साइड हिँड्दैछौँ। कता मामाले खाना खान बोलाउनु भएको छ, बेलुकाको खाना, त्यो भएर हामी अहिले जानु लागेको। एउटा चाइनिज रेस्टुरेन्टमा बोलाउनु भएको छ है। अनि हामी त्यो रेस्टुरेन्ट कहाँ छ होला भन्ने खोज्दै हिँड्दैछौँ। अनि मामाको लागि हामीले एउटा हुस्की पनि किनिदिएको छ। मामाले चाहिँ एकदम स्ट्रङ हुस्की खानुहुन्न नि त, अनि त्यो भएर अलि माइल्ड खालके हुस्की किनिदिएको छ। अनि त्यो लिएर अहिले चाहिँ बुढा र म, मेरो बुढाको मामा पऱ्यो होइन, अनि हामी जाँदैछौँ। अनि यो लेक साइडको वरिपरि हेर्नु न पसलहरू कति राम्रो है। अनि पानी पनि परेको छ। अनि यो पसलहरूको तल तल यस्तो छत जस्तो छ कि, अनि त्यस्तोहरूमा हिँड्दा चाहिँ कस्तो शीतल मजा आएको छ है। आजको दिन पोखरामा एकदम रमाइलो भयो है। आफन्त भेट्ने, फेवाताल हेर्ने, अनि यसो होइन, जे होस् रमाइलो भइरहेछ आजको दिन। अनि घरमा पनि जेठानी दिदी आउनुभयो हिजो युकेबाट। अनि आज चाहिँ हामी बिहानै पोखरा निस्केको हो फ्लाइटमा। अनि अहिले चाहिँ हामी पोखरामा छौँ। अनि पोखराको चाहिँ यो लेक साइड हो, वरिपरि भ्यू। तपाईँलाई मैले यताको साइड देखाउँछु है। कस्तो रमाइलो छ क्या, बेलुका झन् रमाइलो हुँदो रहेछ यहाँ दिउँसोभन्दा। बत्तीहरू बलेको झिलिमिली, अनि कति सफा के, धुलो पनि नउड्ने, कस्तो रमाइलो। यहाँ मेरो बुढा अगाडि मामालाई हुस्की लिएर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अहिले रेस्टुरेन्टमा पसेपछि चाहिँ त्यही हो, रेस्टुरेन्टभित्र जहिले पनि गीत बजिराखेको हुन्छ। अनि त्यो भएर हामीले भिडियो गर्न पाउँदैन कि। अनि फेरि गफ गरिराखेको बेलामा भिडियो खिच्नलाई अलिकति उस हुन्छ कि, अप्ठ्यारो हुन्छ नि त, गफ गरिराखेको हुन्छ। अनि क्यामेरा निकालेर यसो तेर्सनलाई अलिक उस हुन्छ कि। अनि त्यो भएर भित्र गएपछि चाहिँ मैले भिडियो गर्न पाउँदिनँ होला है। अनि उनीहरू फेरि अब युट्युबमा आउन मनपर्छ कि पर्दैन होइन, त्यसमा पनि भर पर्छ। त्यो भएर ल अहिले म यहाँ भिडियो बन्द गर्छु है त, तपाईँलाई मैले एकछिनमा भेट्छु है त। बाई। पानी पनि दर्क्यो। यो चाइनिज रेस्टुरेन्ट यहीँ हो, मामाले हामीलाई खाना खान बोलाएको। Now we are going in है गाइस। ल नमस्ते माइजू। ल मामा मेरो युट्युबमा आउनुभयो, माइजू नि आउनुभयो। Welcome back guys. फेरि पनि अहिले चाहिँ हामी रेस्टुरेन्टमा खाना खायो। रेस्टुरेन्टमा खाना खाइसकेपछि अब होटलमा ब्याक आएको छौँ। आजको भिडियो तपाईँहरूले हेर्नुभयो, मेरो दिनभरिको एक्टिभिटिजहरू यहाँ पोखराबाट मैले तपाईँलाई सेयर गरेको थिएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो है कमेन्ट गर्न नबिर्सिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु है त। बाई।